This is me Sarvisa Ojha and welcome back to my channel. आज म आएकी छु सिङ्गिङ बल हिलिङको लागि अष्टाङ्ग योग नेपालमा। ल आउनुहोस् जानौँ हामी सिङ्गिङ बल थेरापीको बारेमा थोरै। उहाँ हुनुहुन्छ हाम्रो अष्टाङ्ग योग नेपालको फाउन्डर प्लस साउन्ड हिलर। गुरु, यो थोरै साउन्ड हिलिङको बारेमा भनिदिनु न।
हजुर, अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ फ्युचरको ट्रिटमेन्ट भनेकै साउन्ड हिलिङको बेसमा हुन्छ भनेर भन्नुभएको छ। एकजना संसारको प्रसिद्ध वैज्ञानिकले यो भविष्यवाणी गर्नुभएको छ। यसबाट के प्रश्न हुन्छ भने आजकल जति पनि धेरै जस्ता रोगहरू देखिरहेका छन्, क्राउड, नोइज, ट्राफिकको एकदम ठुल्ठुलो आवाज, गाडीहरूको आवाज, एरोप्लेनहरूको आवाज, यसले जति पनि मान्छेलाई इरिटेसन ल्याइरहेको छ त्यसलाई रोक्नको लागि साउन्डबाटै मान्छेलाई चाहिँ हिलिङ गर्न सकिन्छ, उपचार गर्न सकिन्छ, एउटा उनीहरूलाई चाहिँ फिजिकल, मेन्टल र स्पिरिचुअल वेलबिङ दिन सकिन्छ भन्ने पर्पोजका साथ यो सिङ्गिङ बल अन्तर्गत साउन्ड हिलिङको उपचार चाहिँ अहिले एकदमै प्रसिद्ध भइरहेको छ। विशेष गरेर साउन्डबाट जुन किसिमको भाइब्रेसन निस्कन्छ, कम्पन निस्कन्छ, त्यसले सेल्सहरूमा गएर हाम्रो सेल्सहरूमा रहेका टक्सिनहरू, विकारहरूलाई चाहिँ हटाएर डिटक्सिफाई गर्ने, एउटा हेल्दी बडी बनाउने र माइन्डमा पिस अफ माइन्ड क्रिएट गर्ने, जसबाट चाहिँ हामीलाई एउटा मानसिक शान्ति, आनन्द आउने हुन्छ। त्यस्तै स्पिरिचुअली हाम्रा चक्रहरू, हाम्रा आभामण्डलहरू चाहिँ शुद्ध हुने जस्ता प्रमाणहरूको कारणले गर्दा अहिले सिङ्गिङ बल र साउन्ड हिलिङ एकदमै उपचारात्मक हिसाबले, थेरापीको हिसाबले लोकप्रिय बन्दै गइरहेको छ। यसबाट चाहिँ हामीले चाहिँ उपचार पनि गर्न सक्छौँ।
यो कसले गर्न मिल्छ र कसले गर्न मिल्दैन, कुन कुन रोग भएकोले गर्न मिल्छ, कुन कुन रोग भएकोले गर्न मिल्दैन, थोरै त्यसको बारेमा।
विशेष गरेर एकजना नर्मल व्यक्तिदेखि लिएर विभिन्न रोग लागेका मान्छेहरू या स्पिरिचुअली अगाडि बढ्न चाहिरहेका मान्छेहरूले सिङ्गिङ बललाई चाहिँ गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँको प्रेग्नेन्सीको 4-5 महिना भइरहेको छ या बच्चा पेटमा आइरहेको अवस्थामा यो साउन्ड हिलिङको चाहिँ अलि नगर्नु भनेर चाहिँ भन्छन्। त्यस्तै कतिपय मान्छेहरूलाई सिङ्गिङ बलको साउन्ड देखेर चाहिँ अलिकता एलर्जी छ भने उनीहरूले गर्न मिल्दैन। तर जेनरली सबै व्यक्तिले, एकजना साधकदेखि लिएर एकजना स्वस्थ व्यक्ति या रोग लागेको व्यक्तिले साउन्ड हिलिङबाट या सिङ्गिङ बलबाट उहाँहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ। किनकि यसले चाहिँ के गर्छ भन्दाखेरि हामीहरूलाई किसिमको शान्ति दिन्छ, आनन्द दिन्छ। विशेष गरेर धरतीको सबैभन्दा एउटा मेलोडीयुक्त चाहिँ साउन्डको रूपमा चाहिँ सिङ्गिङ बलको चाहिँ साउन्ड ध्वनिलाई लिइन्छ। र सिङ्गिङ बलको कुरा मात्र होइन, प्राचीन समयमा भगवान्हरूले पनि आफ्नो आनन्दको लागि, शान्तिको लागि चाहिँ कुनै न कुनै एउटा म्युजिकको इन्स्ट्रुमेन्टलाई प्रयोग गरेको पाइन्छ। जस्तै शिवजीले डमरू बजाएको तपाईँले देख्नु भएको होला, कृष्णले बाँसुरी बजाएको देख्नु भएको होला, या कतिपय भगवान्हरूले या तपाईँको लक्ष्मीले तपाईँको चाहिँ वीणा बजाएको देख्नुभएको होला। यसरी चाहिँ प्राचीन समयमा भगवान्हरूले पनि एउटा आफ्नो शान्तिको लागि, आनन्दको लागि म्युजिकलाई उपयोग गरेका थिए र अहिले पनि हामीले चाहिँ यसलाई म्युजिकको रूपमा उपयोग गर्छौँ। तर अहिले म्युजिकको नाममा जति पनि एउटा चाहिँ मेटल साउन्ड, मान्छेको चाहिँ माइन्डलाई चाहिँ तपाईँको चाहिँ डिस्टर्ब गर्ने खालका चाहिँ साउन्डहरू आइरहेका छन्, त्यसले चाहिँ रोग जन्माउँछ र यसको सफ्ट मेलोडीयुक्त साउन्डले चाहिँ हामीलाई चाहिँ उपचार गर्दछ।
यो सिङ्गिङ बलबाट चाहिँ के के हुन्छ? यो बजाउने मात्र हो कि के के हो?
विशेष गरेर यो सिङ्गिङ बल बजाउने मात्र हो सामान्य मान्छेहरूको लागि, तर यो बजाउने मात्र नभएर यसबाट हामीले साउन्ड बाथ, ध्वनिबाट चाहिँ नुहाउने काम, जसरी हामी सनबाथ लिन्छौँ त्यस्तै साउन्ड बाथ, त्यति मात्र नभएर यो साउन्ड मसाज पनि लिन सक्छौँ। ध्वनिबाट मसाज, हाम्रो शरीरका अङ्गहरूलाई कम्पन गराउँदै, त्यस्तै चक्र हिलिङहरू, टिबेटियन हिलिङ मेथड, त्यस्तै वाटर थेरापी अन्तर्गत पानी राखेर गर्ने विविध विधिहरू र पर्सनल हिलिङ र अरूलाई पनि हिलिङ गर्ने विविध विधिहरू चाहिँ हामी सिङ्गिङ बलबाट सिक्न सक्छौँ।
मैले पहिला यो बलहरू बसन्तपुर, ठमेलतिरको एरियामा देख्थेँ, तर के रहेछ यसको काम, यसले के गर्छ भन्ने चाहिँ थाहा थिएन। तर अब हजुर आफैले सुन्नुभयो, सबैजनाले गर्न मिल्छ यो हिलिङ। त्यसैले म एकदमै एक्साइटेड छु साउन्ड बाथ लिनको लागि। अब मलाई कस्तो फिल हुने रहेछ गरेपछि, म यो सबै हजुरलाई लास्टको भिडियोको लास्टमा भन्नेछु।
सुरुमा चाहिँ म कसरी हिलिङ हुँदो रहेछ भनेर एकदमै एक्साइटेड थिएँ जान्नको लागि, कसरी गर्ने रहेछ, गरेर चाहिँ के हुन्छ जस्तो लागेको थियो। तर गरिसकेपछि चाहिँ कस्तो आनन्द हुने रहेछ। त्यो साउन्डको भाइब्रेसनले, इभन पछाडि ब्याकमा गर्ने बेला त्यो भाइब्रेट भएको बेला यस्तो रमाइलो भयो, यस्तो फ्रेस फिल भइरहेछ, सबै पेन गयो जस्तो पनि भइरहेको छ। सुतिरहँदा फेरि पुरा म त त्यो साउन्डमा मात्र इभन कन्सन्ट्रेसन होइन, यो फोकस बाहिर गइरहेको बेला पनि त्यो बस्ने बेला यहीँ पछाडि नै फर्केर आइरहेको थियो। एकदमै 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 रमाइलो, भित्रबाट सबै नेगेटिभिटी गएको जस्तो, इभन मेरो हेडेक अलिअलि भइराख्ने त्यो पनि गएको जस्तो, एकदमै फ्रेस फिल। यस्तो यति धेरै कुरा सोचिरहेको थिएँ, तर अहिले चाहिँ त्यो सबै गयो, त्यो नेगेटिभिटी नै बडीबाट गयो जस्तो फिल भइरहेको छ। मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो। इफ हजुरहरू पनि गर्न चाहनुहुन्छ भने, हजुरहरूलाई स्ट्रेस, डिप्रेसनहरू छ भने, कन्सन्ट्रेसन केही कुरामा गर्न सक्नुभएको छैन भने आएर साउन्ड हिलिङ गर्न सक्नुहुनेछ। त्यो भाइब्रेसनले हजुरहरूको सबै नेगेटिभिटी जानेछ। इभन भर्खरै लकडाउन सकिएर मान्छेहरू ब्याक टु नर्मल लाइफ आइरहेको छ र सक्नु भइरहेको छैन भने, नर्मल लाइफ एक्सेप्ट गर्न सक्नु भएको छैन भने कसरी के गर्ने भनेर हजुरहरूले पनि आएर साउन्ड हिलिङ गर्न सक्नुहुनेछ। काठमाडौँ वर्ल्डकै पल्युटेड सिटीमा पर्छ, मोस्ट पल्युटेड सिटी, र एउटा फ्याक्टर हो नोइज पल्युसन। र हाम्रो यता काठमाडौँमा एकदमै धेरै नोइज पल्युसन हुन्छ। झन् हजुरहरू बाहिर निस्किनुहुन्छ भने ट्राफिकको आवाज जताततै, अरू कुराहरूको आवाजले हजुरलाई एकदमै माइन्ड एकदमै डिस्टर्ब पार्छ र हजुरले कन्सन्ट्रेसन गर्न सक्नुहुन्न। घर जानुहुन्छ भने अनवान्टेड नोइजहरू त्यस्तो सबै हुन्छ। बाहिर जहाँ गयो सबैले गर्दा नोइज पल्युसनले नभएर अरूले पनि हुन्छ। र हजुर त्यसबाट बाहिर आउन चाहनुहुन्छ भने पनि सिङ्गिङ बल हिलिङ गर्न सक्नुहुनेछ। सिङ्गिङ बलको साउन्ड, मेलोडी र भाइब्रेसनले गर्दा हजुरको लाइफमा एकदमै पोजिटिभ भाइब्स आउनेछ। यो मैले मेरो एक्सपिरियन्सले भन्दैछु। पोजिटिभ भाइब्स ल्याएर हजुरलाई यो सबै नेगेटिभिटीबाट निकालिदिन्छ। यदि हजुरहरू पनि यो सिङ्गिङ बल थेरापी गर्न चाहनुहुन्छ भने अष्टाङ्ग योग नेपालमा पनि आउँदा हुन्छ। मेरो यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Keep watching, keep supporting, keep loving.